आदरणीय दर्शकवृन्द, आज फेरि दिपक खड्काको विषयमा प्रसङ्गमा केही कुराहरू लिएर तपाईँहरूको बिचमा आएको छु। र विगत 2 महिना अगाडि दिपक खड्काको जीवनी यहाँहरूको बिचमा प्रस्तुत गरेको थिएँ, कथा प्रस्तुत गरेको थिएँ। त्यो कथा पछाडि दिपकको जीवनमा आएका थुप्रै उतार चढावहरू आए र त्यो उतार चढाव सँगसँगै उसको उपचारको क्रम पनि सुरु भएको छ। अहिले भर्खरै दोस्रो पटक फेरि यो नोबेल हस्पिटलमा दोस्रो पटक फेरि सात डाक्टरलाई देखाएर फेरि थप औषधि उपचार पनि भइरहेछ। र सँगसँगै आज यहाँको बिचमा फेरि यो दिपक खड्कालाई सहयोग गर्ने मान्छेहरूको सहयोगी मनहरूको दायरा बढिरहेको छ। र यसै सिलसिलामा अस्ट्रेलिया निवासी विमला कार्की र उहाँको श्रीमान गोपाल गौतमको तर्फबाट आफ्नी छोरी स्टेला गौतमको जन्मदिनको उपलक्ष्यमा दिपक खड्कालाई उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै आफ्नी छोरीको जन्मदिनको उपलक्ष्यमा केही सहयोग रकम पठाउनु भएको छ अस्ट्रेलियाबाट। र यो रकम चाहिँ प्रदीप कार्की भाइको तर्फबाट यहाँ हस्तान्तरण हुन लागिरहेको छ। र उहाँहरू दुवैजनालाई, खास गरिकन विमला कार्की र गोपाल गौतमलाई म यो ठाउँबाट, यो स्थानबाट धेरै धेरै मनदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दिपक खड्का भाइको तर्फबाट पनि यहाँहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूको उन्नति, प्रगति, समृद्धिको कामना गर्न चाहन्छु। तपाईँहरूको जीवन अस्ट्रेलियामा फलोस् फुलोस्। तपाईँको छोरा छोरी जसको कामना गरेर तपाईँलाई सहयोग गरिरहनु भएको छ, तपाईँको छोरीको जीवन उज्जवल, तपाईँको छोरीको जीवनको उज्जवल भविष्य कामना गर्दै प्रदीप भाइलाई रु यो 20,000 सहयोग हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाइ, यो 20,000 रुपियाँ चाहिँ मेरो दिदी विमला कार्की र उहाँहरूको छोरी स्टेला गौतमको जन्मदिनबाट दाइलाई चाहिँ दाइको स्वास्थ्य लाभको कामना गर्दै यो चाहिँ पुऱ्याइदिनु है दाइ समक्ष भन्नुभएको थियो। यो चाहिँ अब चाहिँ दाइ समक्ष मैले दाइको स्वास्थ्य लाभको कामनासहित उहाँहरूको तर्फबाट चाहिँ यो सानो रकम चाहिँ दाइलाई है त।
दिपक भाइ, अब के त्यसो
धन्यवाद यो मलाई यति सहयोग गर्नुभएकोमा। उपचारको लागि अहिले केही घाउहरू चाहिँ केही सुधार हुँदैछ, अरू दुख्न पोल्न चाहिँ अलिक कम भएको छैन। डक्टरले महिनै पछि के को लागि के भन्छ त्यो गर्नु बोलाइरहनु भएको हुन्छ, फलोअपको लागि बोलाइरहनु भएको छ, केही हुन्छ होला।
फलोअपको लागि
अब दोस्रोपल्ट गरेर आएँ, अब फेरि बोलाउनु भएको छ।
सहयोगको रकम हस्तान्तरण पछाडि म दिपक खड्काको जीवनमा बाँकी चिजहरू के के भइरहेका छन् म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो दिपक भाइलाई सहयोग गर्ने थुप्रै मान्छेहरू बढ्दा बढ्दै आर्थिक सहयोग हुँदा हुँदै उसको जीवनमा पनि केही यो घाउ निको हुने प्रक्रिया सुरु भएको छ। यो घाउ निको भइसकेपछि मैले केएमसी हस्पिटलमा मेरो यो दिपक खड्काको स्टोरी पठाएर त्यहाँको त्यो केएमसी हस्पिटलको खास मान्छेलाई स्टोरी पठाइसकेपछि उहाँले चाहिँ अब मैले डिटेलमा सबै उसको खुट्टामा लागेको स्टिलको विषयमा, उसको दुर्घटनाको विषयमा लगायतका विषयमा कुरा गर्दाखेरि उहाँले चाहिँ अब काठमाडौँ केएमसी हस्पिटलमा उसको फ्रीमा उपचार हुने उहाँले प्रतिज्ञा गर्नुभएको छ मसँग। र म जाडो मौसम भएको कारणले गर्दाखेरि यो माघमा जान नसक्ने भएर अहिले उसको बाँकी उपचारहरू रोकिराखेको हो। र थप उपचारहरू यो बाहिरको रोगहरू जुन तपाईँले घाउहरू देखिरहनु भएको थियो, यो घाउहरूको उपचार निको भइसकेपछि उसको विगतमा एक्सिडेन्ट हुँदाखेरि 9 लाख रुपियाँ खर्च भएको थियो, अहिले निकाल्दा पनि लगभग त्यति नै खर्च हुन्छ जस्तो लागिरहेको छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने यो उपचार चाहिँ उसको त्यो हस्पिटलबाट फ्रीमा हुने भएको छ, त्यो हस्पिटलले सहयोग गर्ने भएको छ केएमसी हस्पिटलले जतिसुकै लागे पनि। र उसलाई रुङ्ने मान्छेहरू, त्यसपछि औषधि किन्ने कुराको अभाव हुन्छ कि जस्तो लागिरहेछ। त्यो विषयमा पनि काठमाडौँमा बस्ने केही मान्छेहरूसँग मैले सम्पर्क गरेर औषधि र त्यहाँ बस्ने खाने को लागि पनि हामी व्यवस्थापन गर्न लागिरहेको छौँ। र सबैलाई फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने यो फागुनमा, लगभग यो फागुनमा म यो चाँजो पाँचो मिलिसकेपछि यो मौसम पनि अलिकति चेन्ज आउँछ मौसममा पनि, त्यति बेला चाहिँ उसलाई लिएर म काठमाडौँ हस्पिटल केएमसी हस्पिटलमा एडमिट गर्न लागिरहेको छु। त्यति बेला यहाँहरूले चाहिँ फेरि थप सहयोग गरेर यो दिपक भाइको जीवनमा पुनर्जीवन आओस् भन्ने कामना गर्न चाहनुहुने जतिले जति जति सकिन्छ त्यति त्यति सहयोग गरेर उसको जीवन फेरि पनि फलोस् फुलोस्। थुप्रै उमेर बाँकी छ, जिन्दगी अझै धेरै लामो छ। त्यस कारणले यो राम्रो कर्म गर्नेमा तपाईँहरू धर्म कमाउनुको लागि पनि यो मानवीय सहयोगप्रति तपाईँको मन जाओस् भन्ने कामना गर्दै आजलाई यति नै मै कुरा अन्त गर्न चाहन्छु। धन्यवाद।